त्यो टेल नि गयो। कता कता
मुस्ताङबाट त्यस्तो लागेको
गाह्रो छ गाह्रो। सो हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै नै छु। र चाहिँ आज चाहिँ मेरो मुस्ताङमा, मेरो भन्दा नि हाम्रो मुस्ताङमा डे 3 हो। अनि आज चाहिँ हामी मुक्तिनाथ र डुम्बा लेक जाने भनेर हिँडेको। बाइकमा पेट्रोल नै छैन, अहिले गएर बाटोमा हाल्नुपर्छ। अन्त अहिले यहाँ केटाहरूलाई कुरेको, रूपसे झर्नको कटिसक्यो भन्दै थिएँ, अब एकछिनमा आउँछन्। आए मैले भ्लग स्टार्ट गर्दै बित्तिकै ठ्याक्कै केटाहरू आइछन् फेरि कुटुङटुङ डनहरू। कुनै अगाडि हिँड्नेमा एमा बाइक त, एमा बाइक त, एमा। अब हामी निस्किन्छौँ, अब एकैचोटि बाइकमा भेट्नुपर्छ है त। अनि मैले त यतै घर चाहिँ राख्ने भने क्या।
यतै बिहा गर्ने कुरा, ए घर चाहिँ होस् नि।
अँ त
मलाई नि काम गर्नु, बिहा गर
अँ, मेरो साली तिमीले लगाउला क्या, मेरो साली तिमीले लगाउला न त दिदी सासै लगाए नि हुन्छ।
न, साली मलाई
ला त केटा उडाम हामीले नि।
Fuck. Right.
Set. आमा हात चिक्ने चाकमा डेन्जर लाग्यो यार। फुट्रेसै भाँच्यो यार।
कसरी उडायो?
अँ ब्रेक हान्दा हान्दै गयो यार। आमा। ब्रेक लाइट गयो, फुट्रेसै गयो क्या।
तिमीलाई चोट लाउनु त लाएन?
लाएन।
पछाडि लाएर के गर्यो?
चेत्यो कहाँ थियौँ? ए
बाइक
बाइक त डेन्जरको रहेछ यार।
कसरी मिलाउने यहाँबाट यहाँ? म्यानेज गर्नु त।
यस्तो भयो बाइक कि यहाँ पनि भाँच्यो, टेल नि गयो।
तेल पनि गयो।
ए
हालेर जान्थेन फेरि त्यो मडगाड।
अँ त्यो पछाडिको टेल हाले भए जान्थेन। यता नि लाहरी कता कता अब चाक साक गयो।
अस्ति नि यस्तै ठाडो भइ भइ बल्ल बल्ल आएको क्या।
ब्रेक हान्दा हान्दै गएको खोइ
यस्तै ठाडो बनाएको थियो क्या।
हानेको हिजो नि हान्न त।
त्यही त नि भिडियो देखिरहेको थिएँ।
खै ल्याउ त्यो टुक्रा, यसलाई कसरी मिलाउने?
अहिले फेरि हान्ने बाइक बने। सो केटा अहिले चाहिँ बाइक बिग्रियो, क्र्यास भयो, त्यहाँ पछाडि हाने। अहिले ग्यारेजमा आयौँ। ए केटाहरू सबै बस्दै खाने पछाडि लाभा भएर बसेको सबै।
लाभा लावारिस सबै उहाँ त लावारिस थियो, यहाँ लावारिस
एक्कासी क्र्यास भयो आज, फर्स्ट टाइम हो कि क्र्यास भएको नि फेरि। होस् कहिले कसो हुन्छ। बुढोले फेरि उहाँ जुगाड खोज्दै नजाने एमबिए बुढोले चाहिँ यस हेल्पफुल छन् बुढो चाहिँ।
हेर्न
अब यस्तो ह्यान्डल नि भाङ्गेछ, तलको त्यो भाँचिएको थियो, पछाडिको टेल गयो, हालिदिनु यस्तो।
चार चार बुढाउ त यत्तिको जता भाँचिन्छ त्यतै लौरा हालेर हिँड्नु, लौरा सबै हालिदिन्छ।
बाङ्गो त
टेन्सनै भएन।
कहिले कसो हुन्छ केटा, त्यही भएर
हामी जहाँ भेटिन्छ त्यहीँ देखा जाएगा भनेर आएको त्यही हो।
त्यही हो नि, भन्ने त्यही हो।
मलाई हिजोले जाम भन्दैन अब के भोलि कहाँ जाने भन्ने कुरो हो त्यो।
घामको घाम भयो भने ल ल ल तै।
सो केटा हो, विली चाहिँ हजुर अलिक ट्राई नगर्नु होला, यस्तो हुन्छ कहिले कसो कारणवश हुन्छ यस्तो चाहिँ। मेरो चाहिँ ब्रेकमा खुट्टा राख्दा राख्दै हान्दा हान्दै आफै पल्ट्यो क्यारेर फर्क्यो, मैले थाहा नै पाएन, एक्कासी फर्कियो। हुन्छ कहिले कसो यसो होइन यस्तो। सो अब बाइक साइक बनाउँछौँ। अन्त आज मुक्तिनाथ जाने भनेको अब आज नगएर भोलि गइहाल्ला जस्तो हो। भोलि केटाहरू जाने अरे, अन्त सँगै फर्किने सँगै जाने भन्ने कुरो भयो। सो अब बाइक बनाउँछौँ अन्त निस्किन्छौँ केटा। So stay tune. So केटा बाइक चाहिँ अहिले चाहिँ के के भएको थियो भने चाहिँ यहाँको किट गएको थियो मेरो, अहिले यस्तो जुगाड भयो है। टेक्ने चाहिँ यहाँ टेक्ने, अन्त गियर चाहिँ चेन्ज हुन्छ। ह्यान्डल नै भाङ्गेको थियो, यत्तिको उठेछ हल्का, अन्त यता त फक्लाकै हो सबै
यसरी राख्ने हेर यहाँ खुट्टा तँलाई यसरी राख्ने हेर खुट्टा यसरी राख्ने हल्का राख्ने होइन।
हो सब।
अनि खाल्टोमा चाहिँ अलिकति झ्याप्पै उसले पनि धेरै बल नलाऊ यसमा।
यसरी राख्ने।
अब गियर चाहिँ यस्तो यता यति तान्ने हो। अब इजी त हुन्न पहिला जस्तो होइन।
केही भएन, यत्तिको चाहिँ भयो बाइक। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। आज जान्छौँ कि भोलि जान्छौँ थाहा छैन, भोलि जानु पर्ला भन्ने सोच हो। अब हेरौँ अहिले त्यहाँ गएपछि हुन्छ।
बनाउनु मेरो पनि बनाइदिनु एउटा।
सो दाइ हजुर देखिहाल्नुहुन्छ नि, दाइको वर्कसप छ यहाँ, आउँदा हुन्छ सबैजना।
अघि नै यस्तो बाङ्गो ल्याउनु एउटा, यस्तो बाङ्गो खालको थियो नि, कलङ बाङ्गो अँ डोब्रेको।
त्यो टेक्नलाई
अँ यो त यहाँ राखिदिने क्या त्यहाँ, यता पल्टो लामो हालिदिने नि, यहीँ यहाँ टेक्ने नि हल्का यस्तो हुन्छ क्या।
बुढोले जाने छन् बुझे छन्, बुढोको दिमाग त हो क्या, मैले मान्छु बुढोलाई। सो अब फेरि जुगाड लाउँदैछन् बुढोले। अब
ट्याक्कै यहाँ त्यो राखिएन हेर त, टेक्न हल्का त एकदम हुन्छ होइन।
माथितिर राख्ने नि हुन्छ क्या त्यसरी,
त्यो यहाँ राखिदिने होइन, यता टेक्ने हल्का त खुट्टा टेक्न त हल्का भयो
माथितिर फर्काउने नि ठ्याक्क टेक्न नि मिल्छ क्या त्यसरी।
यहाँ, यसले पुग्छ नि।
त्यो भाँच्ने
नत्र यहीमा कस्नु न, यहीमा कस्नु अनि त्यो ठिक्क हुन्छ कि तपाईँले नि। कसो?
अँ
सही हो, सही हो केटा। है अहिले फेरि अर्को टेक्ने जुगाड नि हुँदैछ हाम्रो। सो अब केटा हामी बाइक साइक बनाएर कस्तो हुन्छ निक्लिन्छौँ त्यहाँ पछाडि बल्ल है त। सो केटा यस्तो जुगाड भयो फेरि टेक्नलाई गाह्रो चाहिँ अलि गाह्रै भयो, त्यही नै ठिकै छ। यतिको जुगाड त घुम्न चाहिँ पुगिन्छ, घरसम्म पनि पुगिन्छ, माथिसम्म पनि पुगिन्छ। सो अब एकैचोटि बाइकमा भेटौँ केटा, धेरै गफ गफ भयो अब यता, अब बाइकमा भेटौँ है त।
One day later.
So केटा मेरो क्लास भएपछि म चाहिँ मुस्ताङ गएन, केटाहरू घर आयो। अन्त घर फर्किने भनेको यस्तो पानी परेको क्या मुस्ताङमा, फेरि यस्तो पानी परेको कि पुरै। दाइहरू फर्केको छन्, अनि म चाहिँ दाइहरूसँग भेट्छु। आज चाहिँ मैले चलाउनु बाइक, केटाहरूले चलाउँछ, म पछाडि बसेर जान्छु। आज म चलाउने स्थितिमा पनि छैन कि, त्यसैले म बाटोमा त्यस्तो भिडियो गर्न पाइनँ होला फर्किने बेलामा। सो केटा अहिले चाहिँ पानी सानी परेर बन्द भयो कि हामी फर्क्यौँ। अनि त्यहाँ पछाडि चाहिँ डेन्जर त्यसले अब त्यो भिडियो देखिसकेपछि हजुरहरूले चाहिँ विली ट्राई नगर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ होइन। गरे पनि यसो सेफ्टी युज गरेर गर्नु होला बिस्तारै। सो अहिले चाहिँ मैले नसकेर साथीले चलाइरहेको बाइक चाहिँ मेरो यो अगाडि ऐना छैन नि छैन, एउटा ऐना फुटेछ, त्यही भएर नि मैले एउटा मात्र किन हाल्ने, आजकल त देखिन्छ भनेर नहालेको। अब चेकिङमा परेँ केही, अब के भन्ने, त्यही के छ चेकिङमा परिन्छ जस्तो त लाग्छ। पछाडिको टेल लाइट नि भाँचियो फुटेछ,
गाइड बाइक बिग्रेपछि यस्तो छ अवस्था केटाहरूको। त्रिपल हिँड्नुपर्छ मुस्ताङबाट त्रिपल आइदिन्छ।
गाह्रो छ गाह्रो।
One day later.
So good morning guys, आज चाहिँ अर्को दिन हो। हिजो चाहिँ आउँदाखेरि रात परेको थियो। कति बजे थियो केटा?
9 चेकिङ गरेर यार हिजो।
8। हिजो के के भयो, अब तिरपाल सिरपाल आउने के के गरेर गरेर केही भएन, कहिले कसै यस्तो हुँदो रहेछ होइन। सो हिजो इन्डिङ हुन्थ्यो भिडियोको, राति परेको थियो, अँधेरामा म देखिनँ फेरि हजुरहरूलाई, त्यही भएर नि इन्डिङ गर्न सकिनँ। सो यो चाहिँ नेक्स्ट डे हो र आज चाहिँ कहीँ गइनु र आज यहीँ बस्ने हो। डेन्जर थकै लाग्यो हिजोकोले, पानी परेकोले चिसो पनि लाग्यो मलाई त। हिजो अहिले तानी बिरामी हुनुहुन्छ अरे सर त। सो केटा अब अरू भन्नु त केही पनि छैन, त्यही हो मैले भनेको चाहिँ विली सिली नहान्नु होला भन्ने हो मैले त।
सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक सेयर गरेर सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। बाई।